कोरियास्थित नेपाली दूतावासले पासपोर्ट नवीकरणका लागि दूतावास जानुअघि गर्नुपर्ने तयारीबारे स्पष्ट र महत्वपूर्ण जानकारी सार्वजनिक गरेको छ। नेपाली नागरिकहरूको चाप बढेसँगै सेवालाई प्रभावकारी बनाउन र सेवाग्राहीमा हुने अन्योलता घटाउन केही जरुरी तयारी पूरा गर्न दूतावासले भनेको छ। पासपोर्ट नवीकरण गर्न जानुअघि तपाईँले के के तयारी गर्ने त? सबैभन्दा पहिले अनलाइन प्री इनरोलमेन्ट फारम अनिवार्य भर्नुहोला। अनलाइन फारमका लागि नेपाल ई पासपोर्ट एप प्रयोग गर्न सकिनेछ। यो एप गुगल प्ले स्टोर वा एप स्टोरबाट निशुल्क डाउनलोड गर्न सकिन्छ। यस एप मार्फत फारम भर्न, अपोइन्टमेन्ट लिन र पासपोर्ट बनेको छ कि छैन भन्ने जानकारी समेत लिन सकिन्छ। फारम भरिसकेपछि प्राप्त भएको कन्फर्मेसन स्लिप अर्थात् क्युआर कोड प्रिन्ट गरेर वा मोबाइलमा सुरक्षित राख्नुहोस्। यसलाई दूतावासमा देखाउनु पर्ने हुन सक्छ। यस्तै नागरिकता, पुरानो पासपोर्ट जस्ता आवश्यक कागजातहरू पनि तयार राख्नुहोस्। दूतावासले आफ्नो सूचनामा अन्य महत्वपूर्ण सुझाव पनि दिएको छ। तपाईँले पासपोर्टको म्याद सकिन कम्तीमा पनि एक वर्ष बाँकी छँदै नवीकरणको प्रयास गर्नुहोला। म्याद सकिन 1 देखि 2 महिना बाँकी हुँदा मात्र प्रयास गर्दा ढिलाइ हुने सम्भावना धेरै हुन्छ। दूतावासको आधिकारिक सूचनाहरू नियमित हेर्नुहोला, जसबाट तपाईँले नयाँ अपडेट, घुम्ती शिविरबारे जानकारी, दूतावासको समय तालिकाहरूबारे जानकारी पाउनुहुनेछ। यी जानकारी दूतावासले आफ्नो फेसबुक पेज र टिकटक पेजमा नियमित अपडेट गर्ने गर्छ।